हुनुहुन्छ र उहाँहरू पनि हामीसँगै हुनुहुन्छ र हामी सबैको उद्देश्य वातावरण यो राम्रो गर्नु हो। आज यति मात्र गरेर होइन, सधैँको लागि हामीहरू लाग्नुपर्छ भन्ने नाराका साथ हामीहरू आज यो कार्यक्रम गर्दैछौँ। सम्पूर्ण आदरणीय सहभागीहरूलाई आफ्नो आफ्नो ब्यानरको पछाडि बस्नु हुन हार्दिक अनुरोध गर्दै अब केही छिनपछि प्रमुख अतिथि आउनु भएपछि हाम्रो कार्यक्रम सुरु हुने जानकारी गराउँछु। धन्यवाद। प्रमुख अतिथिलाई स्वागत गर्ने एसएससी सर पनि आउनु भएको छ, उहाँलाई पनि एकदम स्वागत गर्दछु। हाम्रो राजदल बेलुकर साहब पनि आउनु भएको छ। त्यसै गरी सिरो साहबलाई पनि हामीले बोलाएका थियौँ, उहाँ पनि। अर्को हाम्रो राजदलको क्याप्टेन साहबलाई अगाडिको उभिनु हुन अनुरोध गर्दछु। आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयलाई धन्यवाद दिने सम्पूर्ण आदरणीयहरू र पार्टी मालिकहरू भित्र गएर बस्नु हुन हार्दिक अनुरोध गर्दछु। भित्र सबैजना भित्र गएर अनुरोध गर्दछु। र साथै प्रभातफेरी गरेर आउन सबै आदरणीय सहयोगी सहभागीहरूलाई भित्र मेचमा गएर बस्नु हुन अनुरोध गर्दछु। सम्पूर्ण आदरणीयलाई भित्र मेचमा गएर बस्नु हुन अनुरोध गर्दछु। अनि नमस्कार। अब हामी मात्रै 20-25 मिनटको कार्यक्रम छ। आजको यस कार्यक्रममा सहभागी भई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीयमा मुरी मुरी धन्यवाद प्रकट गर्दछौँ। र हामी आज सहभागी हुने स्कुल सङ्घ संस्था र महिला समूहहरूलाई रातो र हरियो बाल्टिन एक एक जोड वितरण गर्नेछौँ भने ललितपुर महानगरपालिकाका 8वटा महिला समूहहरूलाई कम्पोस्ट बिन एक एकवटा वितरण गर्नेछौँ। र हामी सन्देश दिन चाहन्छौँ, फोहोरलाई मोहरमा परिवर्तन गरौँ। आज एक दिन मात्र होइन सफा गरेर विश्व वातावरण दिवस वर्षैभरि मनाऊ र यो ग्लोबल वार्मिङ चेन्जलाई गरौँ भन्ने नाराका साथ सम्पूर्ण आदरणीयलाई भित्र गएर बस्नु हुन अनुरोध गर्छौँ र हाम्रो निमन्त्रणलाई स्वीकारी आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई हामी मुरी मुरी धन्यवाद प्रकट गर्दछौँ। नमस्कार। सबैजना भित्र आएर भित्र बस्नुहोस्, भित्र सबैजना भित्र गइदिनुहोस् सबैजना। विश्व वातावरण दिवसको उपलक्ष्यमा हाम्रो अनुरोधलाई स्वीकारेर पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरू, विभिन्न संस्थाका साथीहरू लगायत सबैलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ। र हामी अब सबैजना भित्र प्रवेश गर्दैछौँ र यस कार्यक्रमलाई छायाङ्कन गर्न आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र मेरो अभिन्न मित्रहरू सबैलाई पनि मुरी मुरी धन्यवाद दिँदै भित्र प्रवेश गर्नुहुन, फोटो पछि खिचौँला, भित्र प्रवेश गर्नुहुन सबैजना भित्र, सबैजना भित्र। आजको यस कार्यक्रमको विषयमा आफ्नो मन्तव्य राख्नु हुन हार्दिक अनुरोध गर्छु। हाम्रो उपप्रमुख ललितपुर महानगरपालिका उपप्रमुख आदरणीय मदनी शाक्य वडाध्यक्षलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।
अरू पर्वहरू, अरू चाडहरू, दसैँहरू र अर्को थुप्रै दिवसहरूलाई उत्सवका साथ मनाउँछौँ र वातावरण सबैभन्दा आवश्यक कुरालाई चाहिँ अलिकति हामीले कता कता बिर्सिने गरेको, छाया नपार्ने गरेको अवस्थामा आजको यो विश्व वातावरण दिवसमा ललितपुर महानगरपालिका वडा नम्बर 5ले भव्यताका साथ सबैको वडा नम्बर 5का सम्पूर्ण आदरणीय महानुभावहरूको सहभागितामा र हाम्रा विद्यार्थी जो अर्को जेनेरेसन, हामी नेक्स्ट जेनेरेसन भन्छौँ, युवा भन्छौँ, उहाँहरूको पनि सहभागितामा जुन आयोजना गरिराख्नु भएको छ, यसको लागि सम्पूर्ण वडा परिवारलाई र सहभागी सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय उपमेयरज्यूलाई हामीले ललितपुर महानगरपालिका वडा नम्बर 5ले स्वच्छ सफा हराभरा धुवाँ धुलो रहित सुरक्षित स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत कपडाको झोला प्रदर्शन गर्नुको साथै उहाँलाई एउटा कपडाको झोला दिन्छु, प्रदर्शन गर्नु हुन अनुरोध गर्छु। हराभरा धुवाँ